नमस्कार, म सुबास कार्की। आज तपाईलाई अमेरिकाको सान फ्रान्सिस्कोमा रहेको एउटा चर्चित विश्वविद्यालयको आँगनबाट तपाईसँग एउटा कुरा सेयर गर्दैछु। मान्छेलाई यदि अर्को कोही मान्छेलाई तैँले शासन गर्न सक्छस् र अर्कोलाई शासन गर्ने बेलामा कति सक्छस् त्यति पीडा दे भनेर कसैले अथोरिटी दियो भने कतिसम्म मान्छे अमानवीय हुन सक्छ भन्ने एउटा प्रमाणको रिसर्च भएको ठाउँमा आइपुगेको छु र यो कुरा भन्नको लागि म यो ठाउँमा चाहिँ उभिएको छु। 1971मा एकजना रिसर्चर फिलिप जिम्बार्डो भन्नेले चाहिँ यो साइकोलोजीमा, मनोविज्ञानमा एउटा ठुलो रिसर्च गरे। त्यो के गरे भन्दाखेरि आवेदन दियो, कोही जेलमा बस्न चाहन्छ स्वयंसेवी रूपमा, उसलाई पैसा दिन्छौँ हामी, तलब दिन्छौँ र अहिले चलिरहेको कामभन्दा धेरै तलब दिन्छौँ। र त्यसै गरी त्यसमै अर्को एउटा आवेदन के गरियो भन्दाखेरि जेलमा गार्ड बस्न कोही चाहन्छ जसले चाहिँ गार्ड बसेर जेलका कैदीहरूलाई पीडा दियोस्, दुःख दियोस् भनेर। त्यो स्वयंसेवी आह्वान गर्दाखेरि केही मान्छेहरू आए, जेलर पनि बने, होइन, गार्ड पनि बने र कैदी पनि बने। खास गरी साइकोलोजी पढ्ने वा मनोविज्ञान पढ्ने संसारभरका विद्यार्थी रिसर्चरहरूले चाहिँ फिलिपको त्यो रिसर्च पढ्नै पर्ने हुन्छ, उनको थट पढ्नै पर्ने हुन्छ। उनले यो विश्वविद्यालयमा 50 वर्ष पढाए। रिसर्च गर्ने क्रममा यो चाहिँ यो विश्वविद्यालयको एउटा कक्षामा, जसलाई चाहिँ कोठा नम्बर 420 भनेर भनिन्छ, अहिले त्यहाँ देखाउँला पनि, यो 150 वर्ष अगाडिको युनिभर्सिटी हो। संसारका चर्चित विश्वविद्यालय वा युनिभर्सिटीहरूमध्ये एउटा यो पनि हो। यसको संरचनाको हिसाबले, यसको एकाडेमिक सफलताको हिसाबले यो संसारभर चर्चित पनि छ। 20वटा भन्दा बढी लाइब्रेरीहरूमा 1.5 करोड हाराहारीमा ऐतिहासिक पुस्तकहरू पनि यहाँ सङ्ग्रहित छन्। र त्यो मैले अघि जुन फिलिप जिम्बार्डोको रिसर्चको कुरा गरेँ, 1971मा 2 हप्ताको लागि भनेर गरिएको, तर कैदीहरूलाई राख्न भनेर ल्याइएका गार्डहरूले यति धेरै पीडा दिए कि त्यो चौथो दिनदेखि त्यहाँ विद्रोह सुरु भयो। सहन नसकिने अवस्था भइसकेपछि त्यहाँ जो एक्सपेरिमेन्ट गर्न आएका थिए उनीहरू रुन कराउन थाले र त्यहाँ त्यति बेलाका भिजिटर जो चाहिँ अरू फिलिपका चाहिँ अरू रिसर्चरहरू थिए, समकक्षीहरू, उनीहरूले पनि होइन यो त सहन सक्ने भएन, अब यसलाई बन्द गर्नुपर्छ भनेर एउटा रिसर्चरले त्यो रिसर्च नै बन्द गरेको छ। खासमा यो रिसर्च एउटा फगत रिसर्च मात्र होइन, यसले चाहिँ ठुलो अर्थ राखेको छ, खास गरी साइकोलोजी र संसारभरको राजनीति, अर्थनीति, सोसल आस्पेक्टमा चाहिँ। खासमा पछि चाहिँ यसलाई सोसल साइकोलोजीको सन्दर्भमा हेरियो र यसले चाहिँ मानवीयता मान्छेबाट कसरी हराउन सक्छ र कति छिटै कति समयमै हराउन सक्छ त्यसमाथि पनि अथोरिटी दियो भने भन्ने कुराको चाहिँ पुष्टि गरेको छ। अब यहाँ यो पछाडि फोटो खिच्ने र विभिन्न कामहरू पनि भइरहेको छ, होइन। यो संसारभरकै प्रतिनिधित्व हुने युनिभर्सिटी भएको हुनाले चाहिँ यसमा संसारभरका विद्यार्थीहरू, खास गरी तीक्ष्ण खालका विद्यार्थीहरू चाहिँ आउँछन्, पढ्छन् र उनीहरूले आफ्नो खालका क्रियाकलापहरू गर्छन्। यो चाहिँ यो युनिभर्सिटीको पुरानो संरचनामध्येको एउटा संरचना हो र म अब त्यो जहाँ चाहिँ फिलिपले त्यो रिसर्च गरेका थिए त्यो कोठा भएतिर जान्छु। त्यहाँ यदि भित्र छिर्ने अवस्था रहेछ भने त्यो अवस्था पनि म देखाउँछु, त्यहाँभित्र के थियो भन्ने कुरा पनि। अनि यसको बारेमा चाहिँ स्ट्यानफोर्ड युनिभर्सिटी एक्सपेरिमेन्ट भनेर फिल्म नै पनि बनेको छ। यदि तपाईँलाई रुचि छ भने गुगल गर्नु हो भने त छरपष्ट देखिन्छ। यो बडा महत्त्वपूर्ण रिसर्च हो। मैले यसमा नेपालको राजनीति वा नेपालको परिवेशसँग जोडेर भन्न खोजेको त छैन। हामीले चाहिँ राणा शासन भोग्यौँ, राजा शासन भोग्यौँ, होइन, अनि त्यसपछि अब अहिले नागरिकबाटै जितिएको भनेका, नागरिकबाटै राष्ट्रपति बनेकाहरूका शासन पनि अहिले भोगिरहेका छौँ, होइन। यो अवस्थामा हामी पनि कता न कति कति सन्दर्भहरूमा त्यसबाट ग्रसित थियौँ र अहिले पनि हामी प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ लगायतका कुराहरू गरिरहेका छौँ। त्यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा चाहिँ प्रधानमन्त्री नेपालमा हुँदाखेरि यो पनि डर छ है, यदि कसैलाई चाहिँ अथोरिटी दिने हो, शोषण गर्न दिने हो भने पहिला नरम र पछि त्यस्तो समेत हुन सक्छ। विभिन्न देशहरूको जस्तो हामी कम्बोडियाको पोलपोटको कुरा गरौँ, होइन, उत्तर कोरियाको सन्दर्भमा कुरा गरौँ। अब यो ठ्याक्कै पोलिटिकल यो नभनौँ अहिलेलाई कम्तीमा, तर यसको बहुत ठुलो अर्थ छ र सामान्य हिसाबले पनि हामी आफ्नै क्रियाकलापहरू गर्दाखेरि गाउँघरतिर बस्दाखेरि पनि यदि कसैलाई अथोरिटी दिने हो भने ऊ सामान्य मान्छेबाट कस्तो बन्न सक्छ, कति परपीडक बन्न सक्छ, कति अमानवीय बन्न सक्छ भन्ने कुरा त अरू ठाउँमा पनि देखेकै छौँ। त्यसैले यो रिसर्चले पुष्टि पनि गरेको छ र यो सन्दर्भमा यो ठाउँमा आइपुगेको बेलामा तपाईँलाई यो रुचि लाग्छ, यदि जाग्छ भने स्ट्यानफोर्ड युनिभर्सिटी एक्सपेरिमेन्ट भनेर गुगल गर्नुभए पनि हुन्छ, होइन। अनि त्यसपछि फिलिप जिम्बार्डोको नामबाट गुगल गर्नुभए पनि हुन्छ। अनि यो युनिभर्सिटीको त्यो रिसर्चको बारेमा बनेको फिल्म हेर्न पनि सक्नुहुन्छ। अहिले चाहिँ त्यो कोठातिर जाउँ है, धेरै गफ नगरिकन। अब मान्छेलाई प्रिजनरको रूपमा वा कैदीको रूपमा जेलभित्र राखेर र उसको त्यो भावानुभूति कस्तो हुन्छ भन्ने एक्सपेरिमेन्ट गरिएको ठाउँ यो हो, जहाँ यो युनिभर्सिटीले चाहिँ यसरी आजभोलिको समयमा चाहिँ यो सूचना पार्टी जस्तोहरू पनि बनाइदिएको छ। पहिला यो ठाउँ यस्तो थियो, यो युनिभर्सिटी भएको ठाउँ 1904मा भनेर यस्तो देखाइएको पनि रहेछ। यो सामान्य यसो दृश्यको कुरा मात्रै गरेको मैले। र यो जुन बहुचर्चित संसारमै यो एक्सपेरिमेन्टको कुरा हामीले जुन गरिरहेका छौँ, त्यो भएको ठाउँ चाहिँ ठ्याक्कै यो कोठाभित्र हो, जसलाई चाहिँ कोठा नम्बर 420 भनिन्छ। यो साइकोलोजी डिपार्टमेन्ट भनेर लेखिएको छ। यो स्क्यान गरेर मात्रै भित्र छिर्न मिल्छ, खास गरी यहाँका विद्यार्थीहरू, प्रोफेसरहरू मात्रै छिर्न मिल्ने भएको हुनाले हामी यहाँभित्र जान त पाएनौँ। त्यहाँ केही यो त्यति बेलाका सरसामग्रीहरू के थियो भनेर यसो जाँचबुझ हेर्न ओर्न पाइन्थ्यो कि भन्ने हो, तर अब त्यो अवस्था अहिले यहाँ रहेन। यो पीडा दिने, जेलमा बसेका मान्छेहरूलाई पीडा दिने भन्ने सन्दर्भमा चाहिँ करेन्ट लाउने भन्ने चलन आजभोलि पनि प्रहरीमा होस् वा अनुसन्धानमा चलन छ। त्यो पनि यो पहिलादेखिकै हो। र अर्को एउटा एक्सपेरिमेन्ट छ, त्यसको पनि बहुत चर्चा हुन्छ, खास गरी यो साइकोलोजी पढ्ने वा यो विषयमा चासो राख्नेहरूलाई चाहिँ झुट बोलुन्जेलसम्म वा चाहिँ एउटा शब्द बोल्नको लागि उसलाई प्रेरित गरिएको हुन्छ, त्यो शब्द नभनुन्जेलसम्म चाहिँ उसलाई करेन्ट लगाइरहने, करेन्टको मात्रा बढाउँदै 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 जाने र त्यो करेन्ट लागेको मान्छे चाहिँ मरणासन्न हुन्छ, मर्न आँटेको हुन्छ। अनि उसले चाहिँ जो त्यो परपीडक हो, जसले पीडा दिइरहेको छ, त्यो पीडा दिने मान्छेलाई सोध्छ, लौ न यो त मान्छे मर्न आँट्यो, अझै पीडा दिने, अझै भन्न लाउने हो र, अझै हामी यसो गरिरहने हो र भन्दाखेरि उसले भन्छ कि मरे मरोस्, जिम्मा म लिन्छु, तर उसलाई जसरी पनि त्यो भन्न लाउने हो, त्यति गर भनेर भनेपछि उसले त्यो आफूमा स्वभाव परिवर्तन गर्छ र मानवता देखाउँदैन। उसले पीडा झन् पीडा थप्छ, भनेको करेन्टको भोल्युम झन् बढाउँछ, होइन, थोरै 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 गर्दा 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 बढाउँदा मर्नेसम्मको अवस्थामा पुर्याउँछ। र खासमा त्यो रिसर्च कसरी गरिएको रहेछ भन्दा जसले करेन्ट खेपेको हुन्छ नि, त्यो चाहिँ मान्छे फेक हुँदो रहेछ र करेन्ट पनि फेक हुँदो रहेछ। त्यो एक्सपेरिमेन्ट के गर्न खोजिएको हो भन्दाखेरि यदि कसैलाई परपीडक बनाउने हो भने, अथोरिटी दिने हो भने त्यसलाई पीडा दे, जति सक्छस् दुःख दे, तर त्यति चाहिँ भन्न लगा भन्ने हो भने चाहिँ कतिसम्म त्यो जो चाहिँ गार्ड हो, जसले चाहिँ गराएको छ, उसले कतिसम्म दुःख दिन सक्दो रहेछ भन्ने एक्सपेरिमेन्ट त्यो गरिएको थियो। यो र त्यो एक्सपेरिमेन्ट चाहिँ फरक हो, तर त्यो पनि एक्सपेरिमेन्ट भएका छन्, अरू पनि एक्सपेरिमेन्टहरू भएका छन्। र मैले यो प्रसङ्गसँग के जोड्न खोजेको भने आजभोलि हामी नेपालमा पनि डेमोक्रेटिक धेरै भयौँ अनि हामी प्रजातान्त्रिक धेरै भयौँ, मान्छेहरूलाई बोल्न पाए, जे पनि गर्न पाए, त्यही भएर अथोरिटी हुनुपर्छ, अथोरिटेरियन हुनुपर्छ र त्यो भयो भने मात्रै देश विकास हुन्छ भनेर कहिलेकाहीँ चाहिँ हामी त्यस्ता देशहरूको नाम पनि लिन्छौँ जहाँ चाहिँ धेरै यसरी चाहिँ मान्छेहरूलाई स्वतन्त्रता दिइँदैन, सङ्कुचित पारिन्छ। पहिला जसरी राणा शासन हुँदाखेरिको अवस्था थियो, त्यस्तो अथोरिटी गर्थे, त्यसरी दुःख पीडा दिन्थे नागरिकहरूलाई, त्यस्तै अवस्था आउन सक्छ नि त भोलि फेरि भनेर पनि तर्क पनि गर्ने गरिन्छ। तर अर्को पाटोको विषयमा त फेरि छँदैछ, हाम्रो जस्तो मुलुकमा चाहिँ त्यसले काम गर्न सक्दैन है भन्ने पनि चर्चा हुन्छ। यो ठाउँमा आइपुगेको बेलामा यो ऐतिहासिक ठाउँको प्रसङ्ग सँगसँगै यो बहुचर्चित विषय मैले तपाईँलाई जानकारी दिएँ। कस्तो लाग्यो? यी र यस्तै भिडियोहरू सुबास कार्की यो च्यानल मार्फत बनाइरहेको हुन्छु, प्रस्तुत गरिरहेको हुन्छु। हेर्दै गर्नुहोला, सुझाव पनि दिनुहोला। म जहाँ जहाँ घुमेको छु, जहाँ जहाँ पुगेको छु, त्यहाँसँग जोडिएका ऐतिहासिक सन्दर्भहरू जे जे छन् म त्यो तपाईँलाई सुनाउँदै देखाउँदै जाने प्रयत्न गरि नै रहनेछु। आजको लागि भने भिडियोबाट सुबास कार्की बिदा हुन्छु। नमस्कार।